दर्शकवृन्द नमस्कार। यति बेला हामी एक स्थानमा जाने तयारी गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ यो कपाल लामो समय स्वास्थ्य अवस्था बिग्रेको भएर यसलाई स्याहार सुसार गर्न र नुहाई धुवाई गर्न नपाएका कारण यो करिब 3 महिनामा जट्टा परेर एकै पोको भएको सिमेन्टीको घोला जमेर चाहिँ डल्लो परेको जस्तै भएको अवस्था छ। यही कपाल बनाउनको लागि हामी एक स्थानमा जाने तर्खरमा छौँ। तपाईँलाई देखाइसकेको छु कस्तो अवस्थाको कपाल छ भनेर। सोही कपाल बनाउनको लागि हामी जाँदैछौँ। स्वास्थ्य अवस्था बिग्रेर करिब 3 महिना बेड रेस्ट भएको अवस्थामा स्याहार सुसार नभएपछि बिग्रेको अवस्था हो। फाइनली हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित स्कुल रोडमा रहेको नेपोलियन हेयर एन्ड ब्युटी एकाडेमीमा आइपुगेका छौँ। लामो समयदेखि हेयर एन्ड ब्युटी एकाडेमी सञ्चालन गरिरहने व्यक्ति हुनुहुन्छ किरण अधिकारी। कपाल विशेषज्ञ पनि भन्छन् विभिन्न व्यक्तिहरू। उहाँसँग सल्लाह लिएर चाहिँ कपाललाई के गर्न सकिन्छ भनेर कपाल सुरक्षित र राम्रो बनाउनको लागि पहिलेकै अवस्थामा ल्याउनको लागि हामी आइपुगेका हौँ। किरण अधिकारीजीसँग कुराकानी गरेपछि के गर्न सकिन्छ त्यसपछि प्रक्रिया अगाडि बढ्नेछ।
कपालले पाउनुपर्ने भिटामिन पाइरहेको भए यो जाम भयो भने के हुन्छ?
निमोनिया भएको भएर नुहाउन नि मिल्दैन भनेर भन्नुभएको।
त्यही त नुहाउनुलाई त हो।
अनि पछि नुहाउँदा त पुरै टाँसिसकेछ कपाल त। कपाल हेर्दैखेरि मलाई त ज्वरो आउँछ।
यो त जमिनबाटै नछुट्ने रहेछ नि त है। हुन्छ, थोरै बिस्तारै। तपाईँलाई यो मैले अलिअलि तान्दा कतिको दुख्छ टाउको?
अहिले त दुखेको छैन, अब हजुरले त्यो गरेर हेर्नु भएपछि थाहा हुन्छ मलाई चाहिँ। जरा चाहिँ दुखेन, कपालको जरा चाहिँ दुखेन मेरो।
यो हामीले कपाल यसलाई मेन्टेन गऱ्यौँ भने पनि यो कपाल निकै नै लामो छ। हामीले आज एक दिन मेन्टेन गरेर यो सधैँलाई त्यही अनुसार रहन्छ भन्ने हुँदैन है।
हजुर।
मैले अलिकति देखाएको चाहिँ अलिकति सर्ट नै गरौँ कपाललाई है।
हुन्छ।
मैले त नर्मली ठिकै हो, एभरेज त होला भन्दा नै यो निकै लामो छ कपाल। मेन्टेन गऱ्यौँ भने पनि नेक्स्ट टाइमदेखि तपाईँहरूले आफैले चाहिँ गर्न सक्नुहुन्न यो फेरि।
हजुर। हजुर।
त्यही भएर अलिकति एउटा सर्टेन लेन्थ लिएर त्यही अनुसार हामी काट्छौँ यसलाई है।
हुन्छ।
काटेर अनि मिलाउनु पर्ला, त्यही गरौँ नि त है।
हुन्छ हुन्छ।
यो त पुरै नै डेढ लाख छ, जमिनदेखि नै डेढ लाख छ हेर्नु त, यसलाई स्काल्पदेखि नै लक छ सबै यो हेयर। ओके ल एकछिन यहाँ बसौँ। लामो समयसम्म यसले स्याहार नपाएर त त्यो हो नै होइन। नपाएर हुने कारण एउटा तपाईँ कोर्न पाउनु भएन, तपाईँले नुहाउनु पाउनु भएन, बेड रेस्ट मात्र भयो होइन। त्यसले गर्दाखेरि त्यो एउटा कारण त छँदैछ। अनि यो कपालले पाउनु पर्ने प्रोटिनहरू पनि पाएन। जति मात्रामा यो के भन्छ केराटिन मात्रामा फ्लो हुनुपर्ने थियो ब्लडबाट, अक्सिजनहरूको मात्रा फ्लो हुनुपर्ने थियो, त्यो पनि भएन। त्यो कारणले अनि मोइस्चर रहेन यसमा, सब ड्राइनेस भयो। त्यो हुँदा चाहिँ बिस्तारै जेलिँदै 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 जाने हो। कपाल बन्नको लागि चाहिने तत्त्वहरू पोषणको मात्राबाट हामीले प्राप्त गर्थ्यौँ, त्यो चाहिँ कम अब यो कपालले पाउन सकेन। त्यो हुँदाखेरि कपाल जेलिने समस्या आउँछ। यसलाई म सकभर अलिकति सुरुमा अलिकति 4-5 स्टेप फुटाउन सक्छु कि भनेर हेरौँ। सकभर त्यति फुटाउन सक्यो भने अलिकति लामै राखेर नि गर्न सकिन्छ कि भन्ने आश छ।
दर्शकवृन्द, पक्कै पनि तपाईँले लट्टा परेको कपाल देखिसक्नु भएको छ र लामो समय स्वास्थ्य अवस्था खराब भएर बेड रेस्टमा रहिरहँदाखेरि कपालको स्याहार गर्न नपाएर यो भएको हो भन्ने जानकारी Napoleon hair and beauty academy Hetauda 4 का किरण अधिकारीले गराइसक्नु भएको छ। उहाँले प्रयास गर्छु भन्नुभएको छ कपाल सही सलामत गर्नलाई। हामी उहाँसँगै रहनेछौँ। पुरा भिडियो हेर्नुहोला। तपाईँलाई पनि ब्युटी सम्बन्धी कुनै काम लिनु छ, काम गराउनु छ भन्ने सम्पर्क गर्न सक्नुहुन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको Napoleon hair and beauty academy, mobile number 9855070515, 9855070515मा phone गरेर विभिन्न जानकारी पनि दिन सक्नुहुनेछ।
यहाँ हेर्नु न पुरै। अनि
निधारको भाग चाहिँ नकाट्दा नि मिल्छ सर?
त्यसलाई नै बचाउन खोजे खास, त्यसलाई नै बचाउन खोजे।
ए त्यही त।
उहाँ लामो समयदेखि यही विषयमा काम गर्दै आइरहनु भएको व्यक्ति हो, जसले हेयर सम्बन्धीका ट्रेनिङहरू पनि सञ्चालन गरिरहनु भएको छ। विभिन्न व्यक्तिहरूलाई रोजगारीमूलक पनि बनाउने व्यक्ति हुनुहुन्छ भने आफैले पनि विज्ञता हासिल गर्नुभएको छ।
अब हुन त अब यो कपाल जाँदा केही पनि हुन्थेन, अब एक प्रकारको आफ्नो एउटा चाहना इच्छा पनि हुन्छ, अनि त्यही भएर चाहिँ मुडोलै हुनु पर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो।
अब अगाडिलाई सकभर लामो राख्नु पर्यो।
अहिले चाहिँ यो लाक्सा धेरै हुँदाखेरि चाहिँ सुत्ता नि दुख्दो रहेछ। अनि मैले त्यहाँ सैलुङको मान्छे बोलाएर काट्छु भनेपछि सानोले मम्मी त्यहाँ त्यो सैलुङमा नजानु है, सामान्य ठाउँमा जम्मै बिग्रिन्छ, पार्लरमै जानु भनेर भनेको थियो सानो बाबुले।
डेढ लाख थियो पुरै जाम कपाल, ट्याङ्गल फ्री गरायौँ है त बल्ल हामीले। ल अब यो यतिको कपाल बचाएर यसको चाहिँ ट्याङ्गल फ्री गर्न सफल भयौँ।
कपाल सोचेभन्दा बढी बच्यो है,
मैले त सोचे जति नै बस्यो बच्यो। तपाईँहरूको चाहिँ के छ
हामीले सोचेभन्दा बढी बच्यो जस्तो लागेको छ।
हो?
मेरो रहँदैन कि जस्तो लागेको थियो।
बस
मलाई चाहिँ रहँदै रहँदैन होला, अब यो त बुवाइजकै बनाउने हो, बुवाई चाहिँ बन्नु चाहिँ भएन, अनुभवी सँग चाहिँ अब ऊ पनि हुन्छ, गलत पनि हुन्छ, उहाँहरूले छोटो बनायो नि भनेर भन्ने चाहिँ सोचेर आएको थिएँ। तर आज चाहिँ एकदम खुसी है, संसारको खुसी जिते जस्तो अनुभव भएको छ यो कपाल चाहिँ बच्दाखेरि।
ट्याङ्गल फ्री चाहिँ हामीले गऱ्यौँ होइन। अब यो अलिअलि अड्किने काम त भइरहन्छ यसको जति कोरे पनि।
हजुर।
अब यसलाई हामी वास गर्छौँ, वासपछि यसको हल्का ट्रिटमेन्ट पनि गर्छौँ। कुनै सेप दिन मिल्छ, कुन सेप दिन मिल्छ, सकेसम्म लामै रहेर हेयर स्टाइल पनि छुट्टै एउटा क्रिएट गरेर अनि हामी सम्पन्न गर्छौँ यो कामलाई है त। यो भाइले गर्छ नभए बाबु आऊ त, तिमी स्याम्पू गरिदियो आऊ, म दिदीको स्याम्पू गरिदेऊ त। यसको 2-3 मिनट, 5-7 मिनट, 10 मिनटै राख्दा पनि हुन्छ मास्क चाहिँ।
निकाल्नुपर्छ मास्क निकाल्नुपर्छ सर।
त्यो ननिकाल्नु, मास्क भने हाम्रो अर्कै मास्क छ।
ए।
सफै राख्ने हो।
चल्छ होला टाउको उठाएर लगाइदिएको छैन नि।
छैन, गल्दैन अहिले त, हेल्दी नै भइसकेको छु। औषधि खाउन्जेल चाहिँ रेस्ट गर्ने भनेर।
बिरामी मान्छे पनि आउँछन्, कोही माताबाट फुकेका मान्छेहरू पनि चाहिँ कपाल समर्पण गर्ने भनेर नकोरी राख्दा रहेछन्, अनि पछि भइसकेपछि फेरि बनाउनु लाग्दो रहेछ, अनि त्यस्तो पनि आउँछन्। कसैको चाहिँ नेचुरलले नै हुने।
यो पनि जानकारी गराइहालौँ। हेटौँडा उपमहानगर निवासी गीता कार्की स्वास्थ्य अवस्था खराब थियो। उहाँको स्वास्थ्य खराब भएर तपाईँले अघि हेरिसक्नु भएको छ कि लामो समय कपालले स्याहार नपाएपछि लट्टा परेर भनिसकेँ मैले कि सिमेन्टीको घोला जाम भए जस्तै अवस्थाको कपाललाई किरण अधिकारीजीले करिब 3 घन्टाको मेहनतपछि आफ्नो सिप, क्षमता, विवेक र सबै कुरा प्रयोग गरेको करिब 3 घन्टापछि यत्तिको अवस्थामा आइपुगेको छ कपाल भने उहाँले एउटा डिजाइन दिने पनि भन्नुभएको छ। अझै अगाडि भिडियो हेर्नुहोला, कतिसम्म उहाँको क्षमता छ भन्ने कुरो यो भिडियो मार्फत तपाईँलाई जानकारी हुनेछ।
यो कपालको स्थिति अघि एउटै चप्रा परेर बसेको, डेडलक भएर बसेको, राम्रोसँग कपाल हातमा पनि नआउने अवस्थाको थियो। त्यसलाई हामी सकेसम्म बचाएर केही कपाल सर्ट गर्दै यसको ट्याङ्गल फ्री गर्ने काम गऱ्यौँ। लट्टा फुटायौँ। लट्टा फुटाइसकेपछि एउटा कपालै राख्न नमिल्ने, सबै काट्न पर्ने अवस्थाको कपाललाई चाहिँ सकभर बचाउँ भन्ने उद्देश्यले चाहिँ हामीले सकभर बचाएर कति सकिन्छ लामो राख्छौँ भन्ने हिसाबले त्यसै अन्तर्गत रहेर मेहनत गरेर ट्याङ्गल फ्री गऱ्यौँ। त्यसपछि अब यसलाई एउटा स्टाइलमा ढाल्नु पऱ्यो भनेर वासहरू गरेर ट्रिटमेन्ट गऱ्यौँ। ट्रिटमेन्ट गरिसकेपछि यो हामीले एउटा मिडियम लेयर कटमा चाहिँ यो ढालेका छौँ उहाँको कपाललाई। त्यो 2 किलो जतिको जट्टाको कपाल र अहिले अब यो 1 पाउ जतिको कपालको भार उहाँलाई कस्तो अनुभव भइरहेछ, उहाँको फिलिङ चाहिँ सुन्नु पहिला। अब मैले यो हेयर कट हामीले एउटा डिजाइनमा निकालिसक्यौँ।
हामी बिहान करिब 9 बजे उक्त स्थानमा पुगेका थियौँ भने झन्डै झन्डै 1 बजे सम्पूर्ण कार्य सकिएको छ। नेपोलियन हेयर एन्ड ब्युटी एकाडेमीका किरण अधिकारीजीको भरपुर प्रयास सफल भएको छ। यति बेला कपाल बिग्रिएर चिन्तित हुनुभएकी गीता कार्कीजी पनि मक्ख हुनुहुन्छ।
सर्वप्रथम त म किरण सरलाई एकदमै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद र होइन मुरी मुरी आभार प्रकट गर्छु। किनभने म बिरामी भएको कारणले गर्दाखेरि 3 महिनासम्म बेड रेस्ट गर्दाखेरि चाहिँ मेरो कपाल चाहिँ यस्तो थियो कि म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ होइन, रोटीको चपरा जस्तै भएर बसेको कपाल थियो। उहाँले चाहिँ मेहनतपछि मैले देखिरहेको छु एक टाङसँग चाहिँ खडा भएर चाहिँ मेहनत गरेर चाहिँ सिद्धिन्छ नै होला भनेर भनेको कपाललाई चाहिँ फेरि उहाँले चाहिँ रिकभरी गरिदिनु भएको छ होइन। त्यसको लागि चाहिँ एकदमै आभारी छु, एकदम धेरै धेरै धन्यवाद। अनि फिलिङ्स त यतिसम्म छ कि सिद्धिन्छ भनेको मेरो कपाल हो होइन। मेरो श्रीमानको विश्वास पनि उहाँलाई अब जे होस् कपालकै विज्ञसँग चाहिँ उहाँ के अरे श्रीमानको चाहिँ अब कन्ट्याक्ट भएको भएर चाहिँ अनि अब यहाँ लिएर आउनु भएको। अनि मेरो श्रीमानको विश्वासको पनि जित भएको छ। अनि श्रीमानको विश्वासको जित सँगसँगै किरण सरप्रति चाहिँ एकदम धेरै आभारी छु म। यस्तो एकदमै मेरो चाहिँ सिद्धिसकेको कपाललाई चाहिँ बनाइदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। यो कपाल चाहिँ यस्तो कपाल पनि बनाइदिनु भयो सरले। अनि जस्तो सुकै असम्भव भनेर भनेको कामलाई पनि सम्भव बनाउनु हुँदो रहेछ किरण सरले। त्यही कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई चाहिँ यहाँ आउनको लागि आग्रह गर्दछु म।